छक्का पन्जा 5 को ट्रेलरमा मिश्रित प्रतिक्रिया, ओपनिङ कस्तो होला? असोजको 24 गतेबाट रिलिजमा आउन लागि फिल्म छक्का पन्जा 5 को ट्रेलर 2 दिन अगाडि रिलिजमा आयो। फिल्मको ट्रेलरमा हालसम्म 3000 बढी प्रतिक्रिया आइसकिएको छ। प्रतिक्रिया मिश्रित देखिएका छन्। कतिपय दर्शकहरूले यसलाई कमजोर भनिएका छन् भने कतिपय दर्शकहरूले पहिलो सो नै फिल्म हेर्न जाने बताएका छन्। विशेष गरी फिल्मको ट्रेलरलाई लिएर मिश्रित प्रतिक्रिया आइरहेको समयमा यसले कस्तो व्यापार गर्लान् भन्ने चासो पनि आम मानिसहरूमा देखिएका छन्। उसो त फिल्म रिलिज अगाडि छक्का पन्जाका हरेक सिरिजहरू विवादित बन्ने गरिएका छन्। पछि फिल्मले बक्स अफिसमा बम्पर व्यापार गरेको उदाहरण छ। यस पटक भने फिल्मलाई 12 गाउँ र ज्वाइँ साहबको चुनौती पनि छ। केही हलमा देखिएको सोच बाँडफाँडलाई हेर्दा पनि छक्का पन्जा 5लाई अन्य दुई फिल्मले चुनौती दिइरहेका छन्। यसपटक छक्का पन्जा 5लाई अघिल्लो सिरिजको जस्तो सहजता भने छैनन्। इनिसियल व्यापारमा पनि यो फिल्मलाई असर पर्ने देखिन्छन्। लामो रेसको घोडा बन्नका लागि फिल्मले दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पाउनु पर्नेछ। फिल्मले यसको गीत सङ्गीतले भने साथ दिएको छ। ब्रेकअप बोलको गीतले रिलिजको 19 दिनमा नै 1 करोड भ्युज पाइसकिएको छ। यो गीत भाइरल हुँदा फिल्मको प्रचारमा ठूलो फाइदा मिलेको छ। सामाजिक सञ्जालमा यसपटक छक्का पन्जा 5लाई 12 गाउँले बढी चुनौती दियो। छक्का पन्जा 5कै ट्रेलरमा दर्शकहरूले 12 गाउँको विषयमा बढी प्रतिक्रिया दिए। यो पनि छक्का पन्जा 5को टिमका लागि टाउको दुखाइको विषय बनिरहेको छ। विशेष गरी यो फिल्म बक्स अफिसमा हिट वा फ्लप के हुन्छ भन्ने विषयमा आम मानिसहरूको चासो भने होइनन्। चासो फिल्मले अघिल्लो सिरिजको रेकर्डलाई तोड्छन् या के गर्छन् भन्नेमा बढी देखिएको छ। बेहुली फ्रम मेघौलीको 3 दिनको ग्रस कलेक्सन 2 करोड 25 लाख। वितरण कम्पनी डिसिएनले बिहिबारदेखि रिलिजमा आएको फिल्म बेहुली फ्रम मेघौलीले 3 दिनमा 2 करोड 25 लाख ग्रस कलेक्सन गरिएको जानकारी दिएको छ। डिसिएनका प्रमुख अशोक शर्माका अनुसार 335 पर्दामा एकसाथ रिलिजमा आएको फिल्मले पहिलो दिन 80 लाखको ग्रस कलेक्सन गरेको थियो। शुक्रबार फिल्मको व्यापार केही गिरावट आयो। शनिबार फिल्मले 94 लाखको व्यापार गरिएको छ। 3 दिनमा सुखद कमाई गरिएको फिल्मले दशैंको बिदामा पनि उत्साहजनक व्यापार गर्ने आकलन अशोक शर्माको छ। शनिबार काठमाडौँका विभिन्न हलमा पुग्दा निर्मात्री तथा नायिका स्वस्तिमा खड्का र कलाकार तथा निर्माता निश्चल बस्नेत उत्साहित देखिए। दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया आएकै कारण लामो समयसम्म फिल्म हलमा लाग्ने उनीहरूको भनाइ थियो। तर निर्माता निश्चल बस्नेतले फिल्मको दृश्यहरू टिकटकमा सार्वजनिक भएकोमा भने आफू असन्तुष्टि रहेको जनाएका छन्। उनले आफूहरू साइबर युरोपमा यो विषयमा कुराकानी गरिरहेको जानकारी समेत गरिएका छन्। सज्जन काफ्ले र अशोक बरालको निर्देशनमा तयार भएको फिल्मले 30 वर्ष उमेर पुगिएकी छोरीको विवाह कथा बन्छ। दर्शकहरूले फिल्मको क्लाइमेक्सका दृश्यहरूले अत्याधिक रुचाएको देखिएका छन्।